ठेसर चलाउन रेडी भइसकेको छ। हामीहरूको टिन नभरी बाल्टीमै यसरी हालिराख्नेछौँ।
अनि कसले लाने चाहिँ? अनि धानको त कुरै नगरौँ गाइज होइन, धान त यस्तो खरानै भएको छ कि यस्तो खरानै सबै उम्रेर कुहिएर।
Good morning guys, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु नि। अहिले चाहिँ भनेको बिहानको ट्याक लाएर 11 बजिसकेको छ, बिहान भने दिउँसो भइसकेको छ होइन। एकदम मस्तसँगले बब्बाल घाम लागेको छ। अनि बिहान भनेको हामीले त्यो बाँकी रहेको अलिकति हिजो बाँकी रहेको थियो नि त, मैले भनेको थिएँ नि त बेलुका हो त्यो अलिकति काट्यौँ। अनि त्यसपछि अहिले खाना खान आउनुभयो मम्मीहरू। अनि अब भनेको ट्याक्क त्यहाँ परको ठेसर लाउनु पर्ने छ। हाम्रो ठेसर लाउने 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 भनेको थियौँ, लगभग तिहार अगाडि भनेको आज चाहिँ बल्ल यसको साइड परेको छ। एउटा ठेसर भनेको त्यहाँनिर यो हामीहरूको घर अगाडि त्यहाँनिर लाउन आँट्दै हुन्छ, अब लाउनुहुन्छ। अनि डेडीहरू बोरा लिनको लागि बजार जान आँट्दै हुन्छ। हाम्रो त्यो भकारीमा हाल्न मिल्दैन नि त, त्यो सुकाउनु पऱ्यो, ओर्नु पऱ्यो, सुकेपछि मात्रै हाल्नु पऱ्यो। त्यही भएर बोरा लिएर बोरामा हाल्ने भनेर चाहिँ डेडी र दादे बोरा लिनको लागि बजार जान आँट्दै हुन्छ। सायद अब जाइहाल्नुहुन्छ। त्यहाँ सक्ने बित्तिकै हामी ठेसर लाउँछौँ। अनि आजको दिनमा हामी के के गर्छौँ त, कसो कसो गरिन्छ, सो तपाईँहरू सबैजनालाई देखाउने छु। So stay tune. Daddy र दादा भएर बोरा पनि लिएर आइसक्नु भएको छ। ठेसरले त्यहाँनिर पल्लो घरमा धान ठेसर पनि लगाइसकेको छ। अब हाम्रो पालो आउन आँटेको छ, त्यहाँदेखि निस्किन आँटेको छ। भनेको बटाबट तरिकाले धेरै पछिदेखि ठेसर लाउने लाउने भनेको ट्याक्क आज साइड जुरेको रहेछ, आज लाउने भयो। सायद अब 10 मिनट जस्तो भित्रमा ट्र्याक्टर आउँछ होला त्यहाँबाट। त्यसपछि हाम्रो ठेसर लाइन्छ। कति बेर लाग्ने हो, अड्किने हो कि होइन, चिसै थियो होइन, कस्तो हुन्छ एकछिन हेर्नुपर्छ। कति टाइम, दह्रो टाइम लाग्छ होला। सुकेको थियो भने त आधी घन्टा सकिन्थ्यो, अब 1 घन्टा त लाग्छ त्यो दुइटा कुहिनेलाई। हेरौँ कति टाइम लाग्दो रहेछ, कति धान फलेको रहेछ, त्यो पनि अहिले तपाईँहरूलाई देखाउँछु भन्छु। रेडी भएर बसेको यहाँनिर ठेसर लाउन भनेर। ठेसर चाहिँ फेरि त्यहीँनिर अड्केछ क्या, अलिकति माटो पुरै चिसो चिसो छ नि त, अस्ति पानी परेकोले गर्दाखेरि त्यहीँनिर फसेको छ। यहाँ बसेको 10-15 मिनटभन्दा बेसी भइसक्यो, ट्र्याक्टर आउँदैन।
आधी घन्टा हो के 10-15 मिनट ए निन्द्रा पुग्न आँटिसक्यो, निन्द्रा पुग्न।
आधी घन्टै भयो, दादै सेतिसकेको छ। मै पनि यहाँ बसिराख्नु भएको छ। डेढ नि बोर भएर गाई दिन जानुभयो। अब यो चाहिँ ठेसर लाएर छिटचाँडो गरेर उता झन् धान काट्न जानु पऱ्यो भनेको ठेसरै निस्किन आँटेन। अहिले त घ्यारघुर घ्यारघुर पार्दै थियो, अहिले त त्यही नपारिकन चुप्प लाएर बसिरहेछन्।
यस्तो
कतिखेर आउँछ र ठेसर लाउनु के यस्तो
यस्तो यस्तो समयमा, यस्तो अहिलेको दिनमा यसरी टाइम वेस्ट गर्नु भनेको त एकदमै गाह्रो।
कहाँ चाहिँ मरेको भने आउँदैन त।
अहिले त भनेको टोइलेट आयो भने पनि पिसाब भने रोकेर भए पनि काम गर्नुपर्ने दिन,
रोकेरै
जान बुझेर आइज घर।
रोकेर आउनुपर्ने छ।
बुझेरै आउनु।
अँ
एकछिन बस्नु अब दाजु जानु,
म बुझेर आउँछु, म अलिक एक्सनमा गरेर आउँछु। के हो कि बोकेर ल्याइदिउँ कि क्या म
किन ल्याएन?
बोकेरै लिएर आइज।
नसक्नेहरूको नि यहाँ मान्छेको धान काट्नुपर्ने के टाइम लस भइरहेछ।
ल जा बोकेरै लिएर आइज है ट्र्याक्टर। ल
सिप्री लिएर हिँड भन्न।
मै पनि ठेसर लाउन भनेर आउनुभएको, रेडी भएर टोपी सोपी लाएर बस्नु भएको छ, खोइ ठेसरै आउँदैन।
पर नि त अनि अब यहाँ यतिखेर अघि त्यो एउटा गएर काटिन्थ्यो, कति अप्ठ्यारो छ काट्नलाई, सबै लडेर ठेसर लाऊँ न त आज।
टाइम लस मात्रै भइरहेछ नि।
अँ
ठेसर लगाइदिउँ भनेको ठेसरै अड्क्यो कि फस्यो कि अब आउँदैन।
त त्यही त नि।
ल दादे बुझ्नु भएको छ, लिएर आउँछ कि बोकेरै लिएर आउँछु भन्थ्यो। चाहिँ वहीँनिर फसेको छ। अनि त्यहाँ चाहिँ नयाँ ड्राइभर रहेछ क्या, अर्को पुरानो ड्राइभर, त्यहाँनिर अर्को ड्राइभर नआइकन ट्र्याक्टर ननिस्किने भयो। दादे वहीँ गएको, वहीँ हरायो। डेडीले त्यो खबर लिएर आउनुभयो। अनि म चाहिँ भनेको यहाँनिर गाईबस्तुहरू कराइरहेको छन्, पराल हालिदिनु पऱ्यो भनेर। यो ठेसर लगाएपछि ठेसर लगाएको पराल हालिदिनु पऱ्यो भनेको ठेसरै अब कति बेला आउँछ, कतिखेर अर्को ड्राइभर आएर निकालेर ल्याउने हो, थाहा पत्तो भएन। त्यही भएर पराल हाल्न अब लागेँ है त। यहाँनिर यस्तो साह्रो भएको छ अहिले पराल मर्रै आउँदैन। तानेर तिनीहरूलाई हालिदिनु पर्ने, कराइरहेछन् ड्याँ ड्याँ गर्दै। अहिले चाहिँ पुरानो ड्राइभर आएर ट्र्याक्टर निकालेर आइसकेको छ यहाँनिर। ए हेर्दैन, त्यहाँ तार अलिकति माथि सार्नुपर्ने भयो क्या, माथि छुन्छ जस्तो भयो, त्यही भएर माथि सार्नु आएको। यहाँ पनि हेर गिलो भएर माटो पुरै फस्ने खालको रहेछ। ब्यागबाट गर्दा त ननिस्किने रहेछ। के भएको रहेछ हिमाल त्यहाँ, बुझिस् त कुरो?
बुझ्यो, सानो ड्राइभरले काम दिएन, ठुलो ड्राइभर चाहिने।
सानो ड्राइभर चाहिँ को यहाँ दाइ? सानो ड्राइभरले काम दिएन, ठुलो ड्राइभर चाहियो। ल ठेसर आइसकेको छ अब बडा। अब ठेसर लाएर फेरि हाम्रो काम भनेको धान काट्न जानुपर्ने छ। ल तिर्पल ओछ्याएर सब काम सकिसकेको छ। मुनि अब धान झर्छ छरिन्छ, त्यही भएर तिर्पल त ओछ्याउनु पऱ्यो। ठेसर चलाउन रेडी भइसकेको छ। हामीहरूको टिन नभरी बाल्टीमै यसरी हालिराख्नेछौँ।
अनि कसले लाने चाहिँ, लान चाहिँ को छ मान्छे?
अनि 15 दिन मात्रै हुन्छ, यतिमा 15 बोरा मात्रै हुन्छ त यतिमा।
धेरै त छैन होइन, सानो सानो दुइटा कुन्यो छ। लगभग आधी घन्टा जस्तोमा सकिन्छ होला। के छ चिसो तातोले के कुरा गर्छ, अब चिसो छ भने चाहिँ अलिक टाइम लाग्ला, सुकेकै छ भने त छिटो सकिहाल्छ।
सबैभन्दा पुरानो कुन्यु चाहिँ लगाइसक्यौँ। यहाँनिर चाहिँ गरिमा धानको कुन्यु लगाइसक्यौँ है। मुनिबाट अघि तपाईँहरूले देख्नुभयो होला पुरै जमरा जमरा यस्तो सेतो भएर सब उम्रेको क्या, यस्तो छ क्या अघि मुनि सब। यो मुनिको एक मनभन्दा अझ बेसी जति चाहिँ सब कुहिएर सक्यो। अझै मुनिबाट पनि छ है। यो सब के गर्नु अब काम दिँदैन, ढुटोको रूपमा मात्रै हुन्छ, खान हुँदैन, बेच्न पनि बिक्दैन यस्तो। अनि पराल पनि देख्न सक्नुहुन्छ कस्तो आएको छ हामीलाई चाहिँ, त्यहाँ कालो न कालो पराल त्यस्तो छ। अब यो कुहिनु बाँकी रह्यो, यसको झन् पुरै चिसै उठाएको, भिजेरै उठाएको छ। झन् कस्तो के आउने कतिको ढिलो हुने हो थाहा छैन। एकदम गल्यो है, टाउको दुखेर फुट्न आँट्यो है घाममा। यहाँनिर गर्दा गर्दा दिएको दै उठेको निहुरेको निहुरे उठेको उठे हत्तु भयो। सुरुमा त्यहाँनिर अलिकति त्यो धान उठाउने गरेको जानिनँ मैले, त्यसपछि दादाले त्यहाँ गऱ्यो, मैले यता दिदीलाई पराल दिएँ, पराल भन्दा नि बिटा दिएँ।
ल बल्ल बल्ल ठेसर लाउने अस्तिदेखिको कुरो छ, आज चाहिँ लाग्यो होइन। त्यही पनि माटो यति धेरै चिसो छ कि गाडी निकाल्न लगभग यहाँ पनि 15 मिनट 20 मिनट लाग्यो। गाडी भनेको भर्खर निस्किरहेछ, एकदम गाह्रो सहितले माटो सबै पुरै लतक लतक भएको छ क्या। अनि धानको त कुरै नगरौँ गाइज होइन, धान त यस्तो खरानै भएको छ कि यस्तो खरानै सबै उम्रेर कुहिएर यसचोटि भनेको पुरै रातो रातोवाला चामल खाइने भयो। पहिला पहिला सेतो चामल हुन्थ्यो भने योचोटि भनेको चाहिँ हाम्रो घरमा भनेको अब सदाभरि भनेको एक वर्षभरि रातोवाला चामल पाक्ने छ। कसो हामी योचोटि त साह्रै मिठो चामल खुवाइने भयो नि त।
ढकने मात्रै खाने पऱ्यो अब चाहिँ।
ढकने अब पाहुना आउँदा पनि के साह्रो हो, यहाँ त ढकने मात्रै खान्छ कि क्या भन्ने हुन्छ जस्तो छ क्या। अब चामलै सबै भनेको दुइटै कुनेको लगभग यो चाहिँ भनेको खाना राख्ने,
दुईटाको छैन हौ, दुईटाको छैन, एउटाको मात्रै।
एउटाको मुनिको पनि छ नि त जीवन अलि।
त्यो मुला दुई माना त दियो।
अनि दुई अब यो खाने चामल राख्ने भनेर राखेको थियौँ, तर चामल भनेको अब यो बिक्दा नि बिक्दैन, यो धान पनि बिक्दैन। अनि अब खानु परेको अब यो गाई बस्तुलाई कुटाएर पनि कति दिनु होइन, अब यो खानै पर्छ जसरी भए पनि गाइज होइन। त्यस कारणले गर्दा भनेको योचोटि हाम्रो भनेको रातोवाला चामल पाक्ने छ। गाडी निकाल्न एकदमै सकस परिरहेछ, एकदम सकस परिरहेछ। हाम्रो तोरी सोरी पनि सबै सनाखत भयो, घाँस पनि सनाखत। घाँसको बाटो त देख्नुहुन्छ उही कस्तो भएको छ। जम्मा धान चाहिँ यति फलेछ यो दुइटा कुनेमा यति, अनि त्यो अलिकति राखेको छ। गर्दाखेरि कति लगभग 80 टिन जति फलो होला, लगभग 80 टिन जति। ल अहिले भनेको चाहिँ घरमा आएर चट्टसँग बसिरहेको छौँ, एकछिन रेस्ट गर्न हामी भनेको धान काट्नतिर जानुपर्ने हुन्छ। अनि हाम्रो चिया खाने बेला भएको छ। चिया आज भनेको लगभग 4:30तिर मात्रै खान पाइयो, किनकि भनेको ठेसर यस्तो टाइम लाग्यो, यस्तो टाइम लाग्यो, झार्दा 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 मान्छे तीमाथि घरको चारजना मात्रै थियौँ, यति धेरै गाह्रो भयो। तीमाथि चिसो धान ठेसरले पनि झारिदिँदैन, त्यसमाथि अब यता कुनै उता सार्न पनि मिलेन, त्यो माटो चिसो भएर ठेसर एक ठाउँबाट सर्दैन, एकदमै गाह्रो गरी झार्यो। त्यो धान गनाएर मान्छेलाई बमिट आउला जस्तो भएर कस्तो भयो कस्तो भयो, बल्ल बल्ल अलिकति भने खुड्किला भने पार गर्यो। अबको चाहिँ नेक्स्ट धानहरू भनेको चाहिँ हामी एकदमैसँगले सुकाएर छङ छङ बजाउने बनाएर मात्रै गर्छौँ न। अस्ति यो धान पानी आउनुभन्दा अगाडि काटेर बर्बादै गरेको हौँ हामी। अस्ति हामीले के गरेछौँ यो धान पानी आउनुभन्दा अगाडि काटेर?
नकाट नकाट काट्नु हुँदैन भन्दा काट्यो अस्ति यस्तै भयो।
मम्मीले त भन्नु हुँदै थियो नकाट न केटा हो नकाट, धान काट्ने अहिले व्यवस्था बेला होइन, पानी आउँदैछ अरे भन्नुहुन्छ। तर बाउ छोराले नसुनिकन झ्यामकी झ्याम दुईजनाले दिएको। अनि अर्को दिनदेखि उठाउन थालेको, त्यहाँदेखि भोलिपल्ट त्यो दिन लगाएको भए चाहिँ ठिकै हुन्थ्यो होइन। हामीसँग टाइम पनि थियो, 1 बजीसम्म त हामीले त सबै उठाइसकेको थियौँ। त्यो दिन लाउनु पर्ने हो, ठेसरले फेरि भनेको टाइममा कहाँ ल्याउँछ र आफ्नो जस्तो कहाँ हुन्छ र ल्याइँदैन। अनि पानी आउनु थालेको भोलिपल्टदेखि कहिलेदेखि भनेको लगभग पानी आउनु थाल्यो 10-11 गतेदेखि आएको पानी। अनि आज 20 गते आउँदाखेरि त्यो हरियो धान कुहाइएर पनि पहेँलो भएर पनि कालै भएर पनि हेरि नसक्नु भएछ। मुनिपट्टिबाट त उम्रेर नि यस्तो त्यो धान लाउने जमरा हुन्छ नि, धान मकैहरूको के के को जमरा हुन्छ नि त, सेम टु सेम त्यही भएको थियो। मैले अलिअलि देखाएको छु होला, तर मजाले भिडियो गर्न पाइनँ, किनकि भनेको मान्छे थोरै भएको कारणले गर्दा हामी सबैजना भनेको एक सेकेन्ड पनि बिसाउन पाइएन। एकदम फ्या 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 यता बिटा पनि फाल्नु पऱ्यो, यता धान पनि उठाउनु पऱ्यो, यता बोरा पनि सार्नु पऱ्यो, कता कता भ्याउनु मैले एक्लैले गाह्रो भयो गाइस। अब चाहिँ म चिया खान्छु, बोल्न पनि अलिकति गाह्रो भएछ, भोक पनि लागेछ, खाजा केही नै खाएको छैन मैले। सो अब चाहिँ चिया खान्छु, खाजा के के पाएको छ खाजा पनि खान्छु, अनि हामी भयो धान काट्नुतिर लागिहाल्छ।
खाजा खाएर डेडी मम्मी दादा चाहिँ पर धान काट्न गइसक्नु भएको छ। अलिकति आधीभन्दा अलिकति थोर काटेको छ भन्दै हुन्थ्यो। अब हेरौँ आज कतिसम्म काट्नुहुन्छ, फेरि भोलि त बिहान काट्नै पर्ने हुन्छ। अनि म चाहिँ किन नगएको भन्दाखेरि घरमा गाईबस्तुलाई पानी पराल दिनु पऱ्यो भनेर, घाँस त हिजो घाँस खोज्दा खोज्दै रात पऱ्यो, घाँस त छँदै छैन, घाँस नखोज्दा नै हुन्छ होइन। पानी पराल चाहिँ म दिएर सबै घरको काम सक्नु पऱ्यो। उता गएर देखाउँछु अन्तिममा है त। अनि म पानी खोले दिइसक्छु यहाँनिर पानी पराल, त्यसपछि तपाईँहरूलाई कति काट्नु भएछ, आज मैले धान देखाएको छैन नि त, आज बिहान कति काट्नुभयो अहिले कति काट्नु भन्दा चाहिँ एकछिनमा हेर्नुपर्छ। सो अहिले चाहिँ पानी पराल दिन्छु है त। सो गाइस अहिले चाहिँ भनेको बेलुकाको 6 बजिसकेको छ होइन। मैले 5:30 भनेको थिएँ तपाईँहरूलाई गएर काम सकेर देखाउँछु भनेको, के को झमक्कै रात परेको, मैले काम नसक्दै दादा डेडीहरू आइसक्नु भएको रहेछ। अनि त्यसपछि बल्ल बल्ल काम सकेर अहिले मैले चाहिँ यहाँनिर धान थन्क्याउन आँटेको होइन। हाम्रो धान यहाँनिर यत्तिकै राखिरहेको थियो नि त, यो थन्क्याएकै थिएन, यो धान थन्क्याउनु पर्ने छ होइन। सो अब आजको भिडियो पनि यस्तै भयो होइन। तपाईँहरूलाई के कस्तो लाग्यो त? बल्ल बल्ल आज भनेको फाइनल्ली ठेसर लाएर चाहिँ हाम्रो कुहिएका धान मुहिएकाहरू सब गयो। पहिला सुरुमा लगाएको कुनिको चाहिँ माथि माथिको ठिक ठिकै राम्रै थियो होइन, मुनि चाहिँ पुरै जमरा थियो। अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो सेकेन्ड कुनिउमा चाहिँ के थियो भने सबै धान रातै माथि थियो क्या, सबै त्यो पानीले भिजेर चिसै थियो नि त, त्यही भएर होला पुरै धान सबै रातो थियो। अनि अब त्यस्तै उस्तै भयो होइन। पराल पनि पुरै यो नखाने पराल छ, पुरै रातो न रातो पराल छ, छिक्रा छिक्रा छ सानो सानो। अनि त्यस्तै भयो, अलिअलि नोक्सान भइयो गयो होइन। पानीले सबैको, हाम्रो मात्रै होइन सबैको नोक्सान गरेकै छ। सो आजको भिडियो पनि यतातिर इन्ड गरिदिउँ ल। तपाईँहरूलाई आज भिडियो के कसो लाग्छ, भिडियो मन पऱ्यो भिडियोलाई प्लिज एक लाइक ड्याङ्ग सबैले हानिहाल्नु।